सरकार त चाहन्छ के भने भायोलेन्स होस्, इट्टा बजाउन पाऊँ, ढुङ्गा बजाउन पाऊँ, लठी चार्ज गर्न पाऊँ, केस थुपार्न पाऊँ, सरकारको योजना छ। हामीले सरकारले यदि कानुन मिच्यो र उसले जबरजस्ती गर्न खोज्यो भने स्वतन्त्र नागरिक उठ्ने हुन्। त्यही सिलसिलामा हामी चितवन आएको। जुन सरकारले जुन तपाईँको अस्मिता कार्की, युवराज कँडेल र रवि लामिछानेमाथि जुन व्यवहार देखायो त्यो व्यवहारको विरुद्धमा हो हामी। किनभने सरकारको जुन साजिस गरेको छ त्यो साजिसको विरुद्धमा। यसको मतलब यो होइन कि सरकारले छानबिन गर्नु हुँदैन भन्ने होइन, निष्पक्ष छानबिन गर्नुपर्छ। तर यहाँ कतिपय कारण के छन् भने हाम्रो शालिग्राम पुडासैनी एउटा हिरो, पर्दा पछाडिको हिरो। आज रवि जुन ठाउँमा छन् त्यसको सबैभन्दा बढी क्रेडिट जाने नै शालिग्राम पुडासैनी हो। एक्सिडेन्ट भइसकेपछि सबभन्दा अगाडि पुग्ने त नेपाल प्रहरी हो नि भने सारा तपाईँको उसमा सारा त्यो केसमा भएका डकुमेन्ट सामानहरू सुरक्षित राख्नु त प्रहरीको कर्तव्य हो नि भने त्यो कर्तव्य किन ननिभाएको? यो के गर्न खोज्या हो?
भन्दाखेरि यस हिसाबमा हेर्दाखेरि यो प्लान नै हो भन्ने किसिमको पनि देखिन्छ।
किटानी जाहेरी दिएकै छैन भन्ने सुनेको छु मैले, कतिको सत्य हो? किटानी जाहेरी दिएको छैन अरे अहिलेसम्म परिवारले। जब परिवारले किटानी जाहेरी दिएको छैन भने कसैलाई कसै च्याप्पा उठाएर ल्याउन भने अर्को भनेको त्यो आत्महत्यै भयो अरे सपोज मान्नुहोस्, त्यहाँभित्र आत्महत्याको एउटा कुरा के हुन्छ भने प्रोत्साहन गरेको भन्ने एउटा शब्द हुन्छ, त्यो लमा अलिक पढ्नुपर्छ क्या त्यो शब्द।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी।
स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर, यति बेला ठ्याक्कै चितवन आइपुग्नु भएको छ। विशेष गरेर यति बेला पछिल्लो समयको विशेष इस्यु रवि दाईलाई भित्र राखेको अवस्थामा छ। यसै माहौलमा तपाईँहरू पनि चितवनमा आउनुभएको छ। हिजोदेखिको आजको कुरा अलिकति बताउँदा र आज चितवनको तपाईँहरू आउनुको उद्देश्य के के हुन्छ त यहाँ, त्यो बारेमा अलिकति जानकारी गराउँदा ज्ञानेश्वरजी।
हाम्रो यस्तो हुन्छ क्या, हामीले सरकारले यदि कानुन मिच्यो र उसले जबरजस्ती गर्न खोज्यो भने स्वतन्त्र नागरिक उठ्ने हुन्। त्यही सिलसिलामा हामी चितवन आएको। जुन सरकारले जुन तपाईँको अस्मिता कार्की, युवराज कँडेल र रवि लामिछानेमाथि जुन व्यवहार देखायो त्यो व्यवहारको विरुद्धमा हो हामी। किनभने सरकारको जुन साजिस गरेको छ त्यो साजिसको विरुद्धमा। यसको मतलब यो होइन कि सरकारले छानबिन गर्नु हुँदैन भन्ने होइन, निष्पक्ष छानबिन गर्नुपर्छ। तर यहाँ कतिपय कारण के छन् भने हाम्रो शालिग्राम पुडासैनी एउटा हिरो, पर्दा पछाडिको हिरो। आज रवि जुन ठाउँमा छन् त्यसको सबैभन्दा बढी क्रेडिट जाने नै शालिग्राम पुडासैनी हो। किनभने फिल्डमा काम गर्नु र स्टुडियोभित्र काम गर्नुमा धेरै फरक पर्छ। र अर्को कुरा, आज धेरै मान्छेहरूले शालिग्रामको बारेमा तपाईँको गलत अफवाह फैलाइरहेका छन्। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, पर्दा पछाडिका हिरो भनेका वास्तविक हिरो हुन्छन्। तिनीहरूले दुःख, मेहनत र कष्टले गर्दा नै आज मान्छे र हामी नागरिक सचेत हुन्छौँ। त्यो एउटा ज्वलन्त हिरो हो शालिग्राम पुडासैनी।
हजुर, चितवनमा आउनुभएको छ। हजुर,
अनि त्यो भए पछाडि उहाँको हत्या भएको हो कि उहाँले आत्महत्या गरे हो कि त्यो केही पनि जानकारी नभएरै सरकार एकतर्फी रूपमा तपाईँको मान्छे पक्राउ गरेर सरकारले त के गरेको छ भने एउटा तिर दुईटा शिकार गरिरहेछ अहिले। यो अवस्थामा सरकारले जुन नागरिकमाथि जहाँ जहाँ सरकारले दमन गर्छ, सरकारले यो भनेको रविलाई कारवाही, रविलाई पक्राउ गरे होइन, रविको आवासलाई दबाउनलाई पक्राउ गरे भन्ने सिलसिलामा हामी आएको। र यदि तपाईँको निष्पक्ष छानबिन गर्छ र पक्राउ गर्न नै हुँदैन भन्ने पनि होइन, तर पक्राउ गर्नलाई पहिला तीनवटा कारण हुन्छ। पहिलो, शालिग्राम पुडासैनीको हत्या भएको कि आत्महत्या भएको, त्यतातिर ध्यानै छैन सरकारको। आत्महत्या भएको खण्डमा रवि दाईलाई अब त्यसका भिक्टिमहरूलाई पक्राउ गर्ने हो। अब आत्महत्या हो कि हत्या हो त्यो पनि थाहा छैन। यसको मतलब यदि त्यो हत्या हो भने त हत्यारालाई उम्काइरहेछ भन्ने कुरा देखियो नि त यहाँनिरबाट। अनि अर्को कुरा के भयो? अर्को कुरा भनेको शालिग्राम पुडासैनीजीले बनाएको भिडियो उहाँले स्वयं आफै बनाउनु भएको हो कि या कसैले तपाईँको त्यो भिडियो खिचेको हो दबाबमा, त्यो पनि पुष्टि भएको छैन। अनि त्यो भिडियो पुष्टि नभएरै सामाजिक सञ्जालमा र बजारमा ल्यायो, सरकारले ल्याएको हो। किन प्रहरीको निगरानीभन्दा त बाहिर हुँदैन त्यो। किनभने त्यो भिडियो त प्रहरीको निगरानीभन्दा यदि त्यो बाहिर गएको छ भने त्यसको त जवाब प्रहरीले दिनुपर्छ नि त। किनभने अनुसन्धानको पाटोमा भोलि कतै एक्सिडेन्ट भइसकेपछि सबभन्दा अगाडि पुग्ने त नेपाल प्रहरी हो नि भने सारा तपाईँको उसमा सारा त्यो केसमा भएका डकुमेन्ट सामानहरू सुरक्षित राख्नु त प्रहरीको कर्तव्य हो नि भने त्यो कर्तव्य किन ननिभाएको? यो के गर्न खोज्या हो?
भन्दाखेरि यस हिसाबमा हेर्दाखेरि यो प्लान नै हो भन्ने किसिमको पनि देखिन्छ।
अनि अर्को हिसाब, किटानी जाहेरी दिएकै छैन भन्ने सुनेको छु मैले, कतिको सत्य हो। किटानी जाहेरी दिएको छैन अरे अहिलेसम्म परिवारले।
परिवारले।
जब परिवारले किटानी जाहेरी दिएको छैन भने कसैलाई कसै च्याप्प उठाएर ल्याउन। भने अर्को भनेको त्यो आत्महत्यै भयो अरे सपोज मान्नुहोस्, त्यहाँभित्र आत्महत्याको एउटा कुरा के हुन्छ भने प्रोत्साहन गरेको भन्ने एउटा शब्द हुन्छ। त्यो लमा अलिक पढ्नुपर्छ क्या त्यो शब्द। प्रोत्साहन भनेको के हो भने तपाईँले आत्महत्या गर्नुभयो भने भोलि तपाईँको आत्महत्या, भोलि तपाईँको त गर भोलि जन्नतमा जान्छस्, तैँले आत्महत्या गरिस् भने तैँले भोलि सुख पाउँछस्, या तैँले आत्महत्या गरिस् भने भोलि तेरो परिवार सुख शान्तिमा अगाडि बढ्छ भनेर कसैले उक्सायो, अर्थात् कसैले जबरजस्ती गर्यो भने बल्ल पो त्यो केस लाग्छ। यहाँ त काहीँ पनि तपाईँको मलाई तलब दिएनन् के त्यस्तै सुनेको छु मैले भने तलब दिने रवि लामिछानेले होइन नि त, होइन नि। रवि लामिछाने त कार्यक्रम प्रोड्युसर होइनन्, उनी त कार्यक्रम प्रस्तुता हुने एउटा कर्मचारी हुन्। भने सरकार के छ भने आवाज दबाउनलाई यसको योजना चाहिँ एउटा केस बनाइदियो आवाज सरकार।
कस्तो चाहिँ हात छ भन्ने लाग्छ तपाईँ?
होइन, यसको म अनुसन्धान अधिकृत होइन, मैले बोल्न मिल्दैन,
होइन, तैपनि यो अब यसो कुराको आवाज
यो त मभन्दा बढी तपाईँलाई नलेज छ यसको बारेमा। आवाज दबाइरहेछ त, आवाज त मैले देखाइहालेँ त सर्लङ्गै, आवाज दबाउन खोजेको, त्यो आवाज दबाउन दिनु हुँदैन।
हजुर होइन, मतलब सरकारले नै अथवा कुनै गृह छ यसको पछाडि अथवा
त्यो सरकार त के चाहन्छ भने भ्रष्टाचारका विरुद्धमा आवाज सुन्नै सक्दैन। जस्तै मलाई गर्यो नि त, मेरो केही दोष थियो, अब पत्रकार लगाइदियो, पत्रकारलाई गाली गर्यो भनेर एउटा न एउटा त लगाउनु पर्यो नि, जबरजस्ती त केही गर्न पाइँदैन। हो, त्यस्तै एउटा ज्वलन्त उदाहरण अहिलेको केस हो।
चितवनमा हुनुहुन्छ यति बेला, के छ आजको तपाईँ आउनुको खास के के हुन्छ त यहाँ?
आजको कार्यक्रम शान्तिपूर्ण रूपमा आजको कार्यक्रम अगाडि बढ्दैछ। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्छौँ। सबैलाई आग्रह छ, कृपया म हात जोडेर भन्छौँ, शान्ति अपनाइदिनु होला। यहाँ भोलि केही दुर्घटना घट्यो भने सरकारलाई घाटा हुने होइन, हामीलाई नै घाटा हुने हो। हामी अर्को अर्जुन फटेरा भएको हेर्न चाहन्नौँ, कृपया आग्रह गर्छौँ। र फेरि अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने भोलि यहाँ कुनै पनि मान्छे घाइते भयो भने सरकार त्यसको सरकारलाई के छ, उयो अर्जुन फटेराले अहिले भन्छ निर्मलाको काण्ड त्यस्तै भयो। हामी शान्तिपूर्ण रूपमा शान्तिको विजय हुन्छ। सरकार त चाहन्छ के भने भायोलेन्स होस्, इट्टा बजाउन पाऊँ, ढुङ्गा बजाउन पाऊँ, लठी चार्ज गर्न पाऊँ, केस थुपार्न पाऊँ, सरकारको योजना छ।
हजुर, तपाईँलाई भित्र सरी तपाईँलाई भित्र राख्दा घाइते हुनुभएको थियो, भित्र विभिन्न टर्चर दियो भन्नुभयो, रविजीलाई त्यस्तो नगर्ला भन्न सक्ने आधारहरू केही देखिन्छन्?
त्यो योजना हामीले बुझ्नु त्यो अहिले देखिँदैन, किनभने अब मैले रवि दाईलाई भेटेकै छैन। म अब भेट्न जाँदैछु केही समय पछाडि। म रवि दाईलाई, यहाँको प्रहरी प्रमुखलाई म सहकार्य गर्न जाँदैछु। त्यहाँ म रवि दाईलाई र अनि अस्मिता कार्कीलाई र अनि हाम्रो युवराज कणेललाई म एकछिन भेट्न जाँदैछु यो खाना खाइसके पछाडि, र त्यसपछि म बताउने छु कि भित्रको अवस्था के छ भनेर। है त,
ओके, विनयजङजी हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो रविजीलाई समाइएको छ होइन, माहौल एकदमै तात्तेको अवस्था छ, तपाईँको विश्लेषण चाहिँ के छ?
त्यही त, अब अलिक भर्खर ज्ञान सरले भनिहाल्नुभयो होइन। अब एउटा रवि लामिछाने सर भनेको एउटा व्यक्ति होइन, उहाँ एउटा आवाज हो र उहाँको आवाजलाई दबाउन खोजिएको छ। र मैले देखिरहेको कुरा छ भने अहिले हिजोको भिडियोमा, अस्तिको भिडियोमा अहिले भेट्छौँ हामी, उहाँ निर्भीक देखिनु भएको छ। किनकि यस्तो खालको व्यक्ति हो उहाँ। मलाई छानबिन गर न, मलाई कारबाही गर न, दोषी पहिला पत्ता लगाऊ न, पहिला साबित गर भनेर उहाँ ढुक्क हुनुभएको छ। र हामीले यसरी भनौँ न चितवनमा हिजो अस्तिदेखि नै एकदम त्यो द्वन्द्व भयो, त्यो को त्यस्तो खालका व्यक्तिहरू पनि भित्र छिरे कि भन्ने शङ्का होइन, कारबाही गर्न नदिनको लागि हुन्छ नि, छानबिनै गर्न दिने के अरे उसको लागि पनि त्यस्ता केही भएको हो कि भन्ने खालका कुराहरू छन्। त्यही भएर हामीले चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने कुरा हो। र रवि लामिछाने निर्दोष हुनुहुन्छ, मैले पनि मानेको छु, सबैले मान्नुहुन्छ होइन, निर्दोष हुनुहुन्छ भनेदेखि उहाँलाई यसरी चाहिँ एउटा यातना दिएर, यसरी भनौँ न सबैलाई गुमराहमा पारेर, जनताको आवाज एकातिर पारेर, सरकारको ध्यानै एकातिर केन्द्रित गर्न खोजेर, ज्ञान सरले भन्नु पनि होइन, दुईवटा एउटा तीरले दुईवटा शिकार गर्न खोजेको छ। राज्यको ध्यानै यतातिर आकर्षित गरेर यहाँ अरू पनि केही चलखेल गर्न खोजेको पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ यस्ता खालको चाहिँ कुराहरू हुनु भएन। र रवि लामिछाने सर एउटा सत्य तथ्य हुनुहुन्छ र सत्यको जित जहिले पनि हुन्छ होइन, तर छानबिन प्रहरीले गर्दैछ, छानबिन गरोस् र एउटा आवाजलाई दबाउन खोजिएको छ, त्यो आवाज दबाउनु चाहिँ हुँदैन,
यस्तो कुरा हो क्या। दोषी भोलि प्रधानमन्त्री भए पनि कारवाही गर्नुपर्छ, राष्ट्रपति भए पनि कारवाही गर्नुपर्छ, भोलि म भए पनि कारवाही हुनुपर्छ, हामी सबै तपाईँहरू भए पनि कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ।
यसको मतलब हामीले यो भनेका होइनौँ कि रवि निर्दोष हुन् या दोषी हुन् भन्ने कुरा हामीले फैसला गर्ने होइन, फैसला कानुनले गर्ने। तर जुन प्रक्रिया अपनाएको छ त्यो प्रक्रिया गलत हो। जुन आवाज दबाउनलाई 81 समय होइन, हत्या हो कि आत्महत्या हो थाहा छैन, तपाईँले बुझ्नु भएन, मैले प्रष्ट बोलेको छु नि, हत्या हो कि आत्महत्या।
समय भन्ने कुरा जुन छ अभियसली
रविलाई किन पक्राउ गरेको? आत्महत्या हो के हो नि? आत्महत्या हो भनेर सरकारले पुष्टि गरेको छ।
भिडियो बाहिर हुनुमा चाहिँ के हो खास, यो तपाईँले कसरी बुझ्नु भएको छ?
यो त सरकारको चाला हो, सरकारको चाला हो, सरकारको चाला हो।
प्रश्न बुझिन सकिन्छ।
सुरुकै विषयवस्तुलाई क्लियर नगर्दै
नगर्ने। मैले अहिले भने त तीनवटा केस हो क्या यसको, मैले हेरेको तीनवटा केस हेर्नुहोस्। मैले त्यो रवि दोषी छन् निर्दोष छन् के छन् भन्ने कुरा म इन्भेस्टिगेसन अधिकारी होइन, अर्थात् त्यो भिडियोभित्र के के कन्टेन्ट छन् भनेर म IT पढेको मान्छे पनि होइन, आफूले जाने कुरा गर्नुपर्छ क्या।
हजुर अभियस
अनि मभन्दा बढी त्यो भिडियो तपाईँलाई थाहा छ, किन तपाईँहरू क्यामेरा खिच्ने मान्छे तपाईँलाई थाहा हुन्छ नि। तर मैले भन्न खोजेको पहिला आत्महत्या हो कि हत्या हो भन्ने कुरा पनि पुष्टि भएको छैन। आत्महत्या भएको खण्डमा मात्र रवि र उहाँहरूलाई लागेको आरोपका लागि एरेस्ट गर्न पाइन्छ, त्यो नै पहिलो कसी पुष्टि भएको छैन। दोस्रो कसी त्यो भिडियो आफै खिचिएको हो कि अर्काले खिच्न लगाएको हो जबरजस्ती, त्यो पनि पुष्टि भएको छैन। तेर्सो कुरा भनेको किटानी जाहेरी नै भएको छैन। भने पछाडि त सरकार त के भयो, म अहिले प्रधानमन्त्री मन्त्री बन्न पाइनँ, कृपया केपी ओलीज्यू म झुन्डिन्छु भने म झुन्डिएर मरेँ भने केपी ओलीलाई पक्रिने गएर यथार्थ त बुझ्नु पऱ्यो नि त।
यस हिसाबमा सरासर प्रशासनको गलत
गलत मात्र होइन, सर प्रशासनले त दादागिरी देखायो, आवाजलाई दबाउन चाहन्छ क्या त्यो।
किन सरकार नै किन लाग्यो
त्यही हो, त्यति हो।
अहिले मलाई हाँसो लाग्छ, कमेडी गाइड नगर्नु न यार।
है?
जसले अरबौँको भ्रष्टाचार गर्छ, जसले खरबमा भ्रष्टाचार गर्छ, जसले चुनावमा एउटा भोट नहालेरै गृहमन्त्री बन्छ, जो मतपत्र चमाउँदै मेयर बन्छ, अनि त्यस्ताबाट के आशा गर्ने? आशा नै छैन। उनीहरू त निरङ्कुश तन्त्रका प्रकाष्ठ रूपमा अगाडि बढिरहेछन्।
तपाईँको भनाइमा त के झल्किन्छ भन्दा रविजी अब बाहिर आउन सक्ने चान्सेस त कमै देखिन्छ जस्तो दबाउमा भित्र भन्ने जस्तो टाइप्सको
त्यो छैन, मैले त किन किन केही पनि छैन। त्यो रविजी बाहिर आउन सक्ने नसक्ने भन्ने कुरा म लयर होइन।
होइन। त्यही पनि सरकारले यसरी लागेको
अनि मलाई गरे हो त सरकारले गरे होइन, झुटा आरोप लागेको होइन, सर्वोच्चले फैसला गरिसक्यो त।
कानुन मरेको छैन, कानुनले त अवश्य बाँकी छ नि।
कानुन बाँकी छ, कानुन, तर हामी शान्तिपूर्ण हुनुपर्छ। म आग्रह शान्तिपूर्ण।
हो, मेन कुरो चाहिँ यो झन् उदण्ड भयो भने
आजको अहिले तपाईँसँग कुरा गर्नुको मेरो मुख्य उद्देश्य भनेको हामी शान्तिका अग्रदूत हौँ, हामी गौतम बुद्धका देशका नागरिक हौँ। यहीँ नजिकै छ गौतम बुद्धको पवित्र स्थल। हामी शान्ति चाहन्छौँ, यहाँ कुनै पनि भायोलेन्स नहोस्। जति पनि समर्थक हुनुहुन्छ रवि दाईका रियल समर्थक, जति पनि तपाईँको यो भ्रष्टाचार अन्याय अत्याचारका विरुद्धमा साँच्चै लड्न चाहने हुनुहुन्छ, उहाँ त्यस्ता नागरिकले कहिले पनि ढुङ्गा उठाउँदैनन्, त्यस्ता नागरिकले कहिले पनि तपाईँको सडक बन्द गर्दैनन्, त्यस्ता नागरिकले कहिले पनि अर्काको गाडीलाई लात्तीले हान्दैनन्। तर बाहिरबाट रवि र हाम्रा समर्थक देखिने, भित्रबाट सरकारका मान्छेले त्यो गर्छन्। त्यस्ता मान्छेलाई त्यस्ता
यसलाई झन् ठुलो बनाउन खोज्नेहरू हो।
पनि भएको अवस्था थियो।
होइन, त्यो ढुङ्गामुढा हुनु राम्रो कुरा होइन, शान्तिपूर्ण जाने होस्। अहिले ल बेसरी युद्ध गरौँला, ब्याङ्क के ब्याङ्क, लास्टमा जाने त टेबल टकै हो भने अहिले टेबल टक किन नगर्ने हो?
अभियसली।
शान्तिपूर्ण रूपमा जानु होला। म आग्रह यति गर्छु, अन्तिम कुरा गरेँ मैले, शान्तिपूर्ण रूपमा जाउँ, शान्तिलाई अगाडि बढाउँ। हस्, धन्यवाद।
हस्।